सम्पूर्णमा नमस्कार। पछिल्लो अहिले देशको विकराल अवस्था बारे समीक्षामा समीक्षा गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
हामी सिधा विषयवस्तुमै प्रवेश गरौँ। अस्ति 15 गते राजावादी समूहहरू अथवा राजाभक्त व्यक्तित्वहरूले विराट आमसभा गर्नुभयो। तिन कुने रणमैदानै बन्यो भनौँ, विकराल अवस्था आयो। खास तपाईँ अब वकिल पनि भएको हिसाबले यसलाई कसरी समीक्षा गर्नुभएको छ, कसरी लिनुभएको छ सर?
अब यो चाहिँ राजावादी समूहले गरेको वितण्डा होइन। उनीहरूले वितण्डा गर्थे भने
हजुर
सत्ता गुमाउनै पर्दैन थियो। अब जो जो अनुभवी छ यस कामका लागि, अनुभवीले मात्रै यो काम गर्न सक्छ।
हजुर
को को अनुभवी छन् भन्दाखेरि माओवादी अनुभवी छन्, एमाले अनुभवी छन्, काङ्ग्रेस पनि अनुभवी नै पार्टी हो। तर काङ्ग्रेसको यहाँ संलग्नता छ जस्तो मलाई लाग्दैन। अब राजावादीले गरेको भए त राजा 25 गते पोखराबाट यहाँ आएर निर्मल निवास जाँदा 1-1.5 लाख मान्छे थिए। एक ठाउँ छिरिक्क केही भयो?
भएन।
भएन। यो चाहिँ जब यिनीहरू आत्तिए, 25 गतेको राजाकोमा त्यत्रो मान्छे आए, युवा बढी आयो, भारतीय सञ्चार माध्यम वर्ल्ड वाइड चाहिँ तपाईँको विश्वभरिका सञ्चार माध्यमले नेपालमा राजावादी आन्दोलन सुरु भयो, अब राजा आउने भए, हिन्दू पनि आउने भयो भनेपछि यिनीहरू डराए। यिनीहरू डराएपछि अब त्यहाँ त्यो कार्यक्रम स्थलमा करिब करिब 1000 देखि 1200 माओवादीका र एमालेका मान्छे छन् त्यहाँ।
त्यही दिनका लागि
केही मान्छेको आशंका के छ भने त्यहाँ पुलिसको ड्रेसमा माओवादीको मान्छे छ,
ए
पुलिसको ड्रेसमा। त्यो जुन घर आक्रमण भएर आगजानी भयो त्यो घरको माथि पुलिसको ड्रेस लाएर माओवादी र एमालेका मान्छे बसेका छन्।
हजुर
त्यो डेट एक्सपायर जुन तपाईँको टियर ग्यास छ, यो टियर ग्यास पनि कहाँबाट आयो?
हजुर
यो डेट एक्सपायर त पुलिसले नष्ट गर्नुपर्छ। त्यो नष्ट गर्नुपर्ने टियर ग्यास ल्याएर भट्टाभट कार्यक्रम सुरु नहुँदैखेरि कहाँ हानियो भने मञ्चमा हानियो। अनि उनीहरूलाई बदनाम गर्नलाई त्यो यतापट्टि सडकमा 4-5 जना मान्छे छन्, कसैले केही तोडफोड गरेका छैन, हुलुज्जत पनि केही छैन, ती बटुवा मान्छे हो।
हजुर
त्यो बटुवा मान्छेलाई एउटालाई घाँटीमा हानेर बन्दुकले मान्छे लडायो। कोही प्रहरी लगायत कोही त्यसलाई चाहिँ तपाईँको रेस्क्यु गर्न जाँदैन। आधी घन्टापछि प्रहरीको गाडी आउँछ। के अन्दाज हुन्छ भने अब यो मान्छे मरो, अनि बोरा फ्याँके यसरी गाडीमा लोड गर्छन्, सिभिल हस्पिटल छ, टिचिङ हस्पिटल लान्छन्। हस्पिटल त नजिकको लानुपर्छ नि, सिभिल हस्पिटल त तपाईँको नजिकै 3 मिनटमा पुगिन्छ, किन टिचिङ हस्पिटलमा गए? अनि त्यो पत्रकार जो एबी न्युज पत्रकारको चाहिँ त्यो उसमा त्यो घरको माथि बनेर उसले प्रहरीले गरेको ज्यादती लाइभ प्रसारण गरिराखेको थियो। अनि यो लाइभ प्रसारण गरेपछि उनीहरूलाई त अप्ठ्यारो पऱ्यो। अब भिजिलान्सले गरेको लाइभ चाहिँ विदण्डा गरेको, अनि त्यहाँ प्रहरी छिरेर
हजुर
अहिले पोस्टमार्टम रिपोर्ट आयो भनेर आइरहेको छ, गोली रहेछ त्यसको भनेर गोली हानियो। अनि किन आगो लगाइयो त भन्दाखेरि त्यहाँ क्यामेरा छ, त्यो क्यामेरा पनि नष्ट गर्नु पर्यो। प्रहरीले गरेको चाहिँ तपाईँको चाहिँ यी आन्दोलनका भिजिलान्सले गरेको चाहिँ वितण्डा त त्यसले कैद गरिराखेको छ। त्यतिखेर त कार्यक्रम सञ्चालन भएको छैन, कार्यक्रमभन्दा अगाडि नै भयो। अनि त्यसलाई गोली हानेर मारेर माथि दुईजना, एउटी केटी एउटा केटो निस्किन्छन्, केटोको चाहिँ मुखमा नकाब छ, रुमालले छोपेको छ, किन चाबी लगाइयो? त्यसपछि भास्कर राज कर्णिकार उनका टेलिभिजनका मालिकले सिडिओदेखि लिएर 50 मान्छेलाई फोन गरे, मेरो मान्छे त्यहाँ रेस्क्यु गर्नु पर्यो, त्यो मान्छे निकालिदियो त कोही जाँदैन। त्यो ठाउँमा दमकल 2 घन्टा पछाडि पुग्छ, आगो लागेको डढिछ, किन मान्छे डढ्नु पर्यो नि त पहिले, त्यो मान्छे जिउँदै भयो भन्दै त उनीहरूको योजना त असफल भयो। अब ती तीन कुनेमा प्रहरी छ, कोटेश्वरमा प्रहरी थाना छ, भाटभटेनी 3 घन्टादेखि निर्बाध रूपमा लुटपेट भइरहेको छ, लुटपाट छ, किन प्रहरी जाँदैन भाटभटेनीमा? र जति त्यो एरियामा छन् कोही प्रहरी एक्सनमा छैन, खालि गोली हान्ने मात्रै छ। त्यसपछि अर्को त्यो जुन एउटा हातमा जुन दुईजना मान्छेले सिभिलियन मान्छेले बन्दुक लिन्छन् नि, त्यो कसको बन्दुक हो? प्रहरीको बन्दुक हो कि होइन? बन्दुक कोसित छ? माओवादीसँग छ। प्रचण्डलाई भनेकै थियो सायद इन्द्र लोहनीको अन्तर्वार्तामा, तपाईँले हिजो प्रयोग गरे बन्दुक कता गए भनेको जताबाट आए त्यतै गए, खोलाले बगायो भने। खोलाले बगायो भनेको हामीले भारतबाट ल्याएको थियौँ, भारतबाटै बुझायौँ भने। त्यो हतियार त छन् माओवादीसँग, त्यो हतियारवाला मान्छे हो। त्यसैले यो राजावादी आन्दोलनलाई तपाईँको बदनाम गर्न र यो योजनाबद्ध हो। अझ केही मान्छेले त मलाई मैले कन्फर्म गरेका छैन, 11 बजे पुष्पकमल दाहाल प्रचण्डले लाइभ टेलिभिजनमा त्यहाँ तीन कुनेमा आगजनी भयो, मान्छे मरो, लुटपाट गरे राजावादीले भनेर प्रसारण गरेका छ।
हजुर।
अनि यो त घटना त 2-2:30 बजेको घटना हो नि त, 2 बजेभन्दा पछाडिको 11 बजे प्रचण्डलाई कसरी थाहा भयो?
त्यो त उहाँले भन्नुभएको थियो।
त्यसैले यसमा उहाँहरू यसमा पारङ्गत हो, उहाँहरू यस्तो धन्दा गर्नेमा
त्यो त एकातर्फ अब गणतन्त्रका शीर्ष नेताहरूले विरोध सभा गरिरहँदाखेरि
उनीहरूले त गर्ने भइगए त, उनीहरूले आरोप लगाउनु त स्वाभाविकै कुरो हो, जान आँटो नि सत्ता लुट धन्दा
त्यही त मान्छे अब यस्तो पनि छ क्या मूल्याङ्कन, जस्तो कि अब यी शीर्ष नेताहरू डरले भाग्ने अवस्थामा आफ्नो लास्ट अस्त्र अपनाउँदैछन् भन्ने छ क्या।
हो। केही मान्छेले मलाई सूचना के दिएको छ भने यी अहिले अन्तर्राष्ट्रिय प्लेनको तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ भने हरेक नेताले टिकट काटिसकेका छ प्लेनको, हरेक नेता भन्दैछु म, भाग्नका लागि। त्यो पनि भारत होइन, अरू देश
त्यो त हामी अब अलिकति डेरा छोडेरे घर सरेरे भन्ने त सुनेकै हो। अन्त तपाईँले अब प्लेनको टिकटै काटेर तयारी अवस्थामा बसेछन् भन्नुभयो।
हो। मैले त्यही सुन्दैछु, अनुसन्धान गरौँ न त। तर यो घटना यी सरकार अथवा माओवादी एमाले लिएर भिजिलान्तेले गरेको होइन, सरकारी भिजिलान्तेले गरे होइन भने सरकारले न्यायिक आयोग बनाओस्, न्यायिक आयोग है भन्दैछु म। यी जम्मै घटना त्यसले अनुसन्धान गर्छ। त्यो गोली हान्नुपर्ने परिस्थिति थियो छैन। अहिले अझ सजिलो त के छ, त्यो गोली कुन बन्दुकबाट निस्को त्यो पनि थाहा हुन्छ। त्यो प्रहरीको बन्दुक हो कि तपाईँको चाहिँ माओवादीको बन्दुक हो। अनि त्यो चाहिँ तपाईँको त्यो पत्रकारलाई भित्र चाहिँ किन चाबी लगाइयो, ती दुईटा मान्छेको हुन् जसले चाबी लाएर बाहिर निस्किँदैछ, चाबी लाएर बाहिर निस्केपछि आग लाग्यो हुन्छ। हेर्नुहोस् है, त्यो चाबी लाउन्जेली त्यो घरमा आग लागि भएको छैन। अनि त्यो घरधनीको पछाडिपट्टि जुन घर डढो, त्यो घरको पछाडिको मान्छे के भन्छ, यहाँ त बिहानैदेखि पुलिस बस्यो अरे। हेर्नुहोस् त, अहिले कोही मान्छे यो राजावादी अथवा यो आन्दोलनकारीले यो काम गरे भन्ने एउटा सामान्य मान्छे पनि पत्याउन तयार छैन।
तर त्यो तपाईँले भनेको त्यो फुटेजको दृश्यमा एकजना महिला जसरी आत्तिँदै तल झर्नु भएको थियो भिडियो बनाइरहेको अवस्थामा, उहाँको फोटो पूर्व राजाका छोरा पारस शाहसँग पनि जोडेको फोटोहरू सामाजिक सञ्जालमा भाइरल भयो र राजालाई नै खटाएका हुन् पनि भने के मान्छेहरूले।
हो, के फरक हो? त्यो अनुसन्धान गरौँ न त, न्यायिक आयोग बनाऊ न त, न्यायिक आयोग बनाऊ। के हो यसको पछाडिको कारण के हो?
तर
फोटो जोड्नु, त्यो युवतीले चाहिँ किन आयो, त्यो पनि अनुसन्धानको विषय हुन सक्छ। त्यसैले अनुसन्धान नगरिकन न्यायिक आयोग बनाऊ। त्यो पनि जनताले पत्याएका मान्छे, आन्दोलनकारी पनि बस्नुपर्छ त्यहाँ। यी सरकारी तपाईँको दुधका साथी बिराला मात्रै हुँदैन।
अब यो भ्रष्टाचारी बचाउन भनेर सरकार बनाइएको भनिन्छ। अब भ्रष्टाचारीलाई त बचाउनेले अब यिनीहरूले त न्याय पाउलान् र?
अब त्यो त जनताले सोच्ने त्यो कुरो त जनतालाई चित्त बुझेको छैन भने आउनुहोस्, हेर्नुहोस् त, दुई दिन दहाडे दुईटा मान्छे निर्दोष मान्छे मारे। अनि एमाले माओवादी र बाह्र भाइको एउटै स्वर छ, सम्पादकीय लेखेर हिँड्छ पत्रिकाले। आजको कान्तिपुरको सम्पादकीय चाहिँ यसमा न्यायिक आयोग बनाऊ भनेर छ। त्यही कान्तिपुरको अगाडि के आउँछ, सरकार अनिच्छुक छ अरे न्यायिक आयोग बनाउन। किन त? यो जम्मै कुरा खुल्छ। त्यो त जम्मै सिसी क्यामेराको कभरभित्र गयो, जम्मै सिन मोबाइलदेखि लिएर जम्मैमा तपाईँहरूका सञ्चार माध्यममा छ, अनुसन्धान त हुन्छ। अब।
आन्दोलन गर्न स्वीकृति दिन्छन् दुर्गा प्रसाईलाई, आन्दोलनको नेतृत्व गर्छ नवराज सुवेदीले, अनि दुर्गा प्रसाईलाई पनि छैन, नवराज सुवेदीलाई पनि छैन, राजा ज्ञानेन्द्रलाई पत्राचार हुन्छ।
पत्राचार हुन्छ।
त्यसमा पनि त्यति पनि सामान्य ज्ञान हुनुपर्छ यिनीसित। कसैलाई असर गर्नुभन्दा अगाडि प्राकृतिक न्यायको सिद्धान्त दिनुपर्छ है पर्दैन? उजुरी कसले गरो? त्यसमा पनि शनिबार नगरपालिका कसरी खोलो? शुक्रबारको घटना शनिबार 12-1 बजे यिनी चिठी पुऱ्याउन गएका छन्। यो बालेन कसको रहेछ भने माओवादी र एमालेको हनुमान रहेछ। अब यसको खुलो ऊ अनि यो पब्लिसिटी र प्रचारका र आफ्ना चाहिँ अनुहार लुकाएर चाहिँ छद्म काम गर्ने नगरपालिकामा कति भ्रष्टाचार गरेको छ अब नसिन्छ बालेनको।
तर तपाईँले त गम्भीर आरोप लगाइरहन्थ्यो, तर अहिले पछिल्लो समय त ओली र बालेनको त पुरै द्वन्द्व नै भएको थियो होइन?
होइन, नाटक गरेको नाटक। प्रचण्ड र केपीको पनि देखिन्छ नि त जुवारी, माधव नेपाल र बाबु केपीको पनि त छ नि जुवारी, तर एकै ठाउँ बस्छन् नि त आएर मिटिङमा त।
ए भनेपछि अब बालेन नेता बनिसके होइन?
नेता बने होइनन्, गए। अर्कोचोटि नगरपालिका चुनाव जिताएर हेरौँ त यिनको अनुहार, यिनको हैसियत। एउटाले आन्दोलन गर्छ, त्यसको संयोजक नवराज सुवेदी हुन्छन्। यही व्यवस्थाले दुर्गा प्रसाईलाई स्वीकृति दिन्छ। अनि यी कसको अनुरोधमा राजा ज्ञानेन्द्रलाई चिठी लेखे यिनले? के कागजबाट देखियो? यिनले के सपना देखे? यिनका विदेशी दूतले भने कि काङ्ग्रेस कम्युनिस्टका चाहिँ कुन एजेन्टले भनेर यिनले काम गरे? अनि हतार किन हो शनिबार? कुन कार्यालय हो यो? कुन तानाशाह हो यो? धेरैवटा प्रश्न बालेनको निस्क्यो। अब केपी शर्मा ओलीजीले बालेनलाई पनि सिद्ध्याइदिए। हेर्नुहोस् है, जुन हाई म पनि समर्थन गर्दै थिएँ बालेनको, तर मैले पहिलेदेखि भनेको थियो बालेन पछि छुट्टिया छैन है, यो कसको एजेन्ट हो? अब छुट्टियो, यो कसको एजेन्ट हो भन्ने खुलो। अब यो पश्चिमाको एजेन्ट हो,
भनेपछि अस्तिको पत्राचारले पुरै क्लियरै भयो।
पुरै यिनको अनुहार निस्क्यो अब। अनि त्यो चाहिँ पब्लिकको समर्थनको बेसमा आएर कुलमानले जसरी पब्लिकको समर्थनको आधारमा विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्छ, बालेनले पनि पब्लिकले समर्थन गरेर भने सडक निर्माणदेखि लिएर कति ठुलो भ्रष्टाचार फर्किन आउँछ, क्रमशः आउँछ।
तपाईँले त अब कुलमानजीलाई पनि अब आरोपै लगाउनु,
हो त, अनुसन्धान गरौँ न त, अख्तियारले अनुसन्धान गरोस् त,
तर उहाँलाई त अब
अनुसन्धान गरौँ न अनुसन्धान।
दिनको सूर्य के रातको सूर्य भनेर उहाँलाई सम्बोधन गरिरहेको छ।
होइन, त्यो त आफ्नो ठाउँमा छ। भारतले बिजुली नदिएपछि त लोड सेडिङ जाँदो रहेछ नि त, अहिले त देखिहाल्नु हो। अनुसन्धान गरौँ न त, प्रचण्डको पनि अनुसन्धान गरौँ, केपीको पनि गरौँ, जम्मैको अनुसन्धान गर्दा खुलिहाल्छ नि।
होइन, अनुसन्धानको प्रक्रिया अथवा अनुसन्धान त निकै गर्नुपर्नेछ, तर अहिले त्यो अवस्था छैन कि जो अनुसन्धान होला कारवाही होला भन्ने अवस्था छैन।
बालेनको पनि गरौँ, जम्मै गरौँ। होइन, एक दिन हुन्छ, हुन्छ, किन हुँदैन? उसमा धुलीखेलदेखि चाहिँ तपाईँको पानकोट अनि के रेल कतिवटा हो स्वर्ग। त्यतिखेर हेर्छु, हो यो त स्वर्ग पो हुने रहेछ अब नेपाल त। यी पो नेता रहेछन् त, बुद्धि त यिनीहरूसित पो रहेछ भने भयो अहिले। त्यही कारणले यो देश अब नराख्ने भए यिनीहरूले। अपराधीले अपराध गर्न जाने हुन्छ, अरू के जान्छ? तपाईँले पत्रकारिता गर्नुहुन्छ, अरू केही जानेको छ? त्यही कुरो पनि गर्ने त। अनि यिनीहरूले कोही हाइज्याक गर्ने छन्, कोही टाउको काट्ने छन्, कोही 17,000 मार्ने छन्, अनि के गर्छ त्यसले? हिजो जङ्गलमा हुँदा पनि देश लुटे, सरकारमा हुँदा पनि देश लुटे, जङ्गलमा हुँदै पनि मान्छे मारे, बस पड्काएर बाँदरमणीमा मारे होइन, हिँड्दा हिँड्दैको बस बम पड्काएर अहिले आएर गोली पड्काए तिनगुनेमा। अपराधीलाई सरकार भएर आज के हुन्छ? धतुरो रोपेर गुलाब फुल्छ। मैले नेपाली जनतालाई यही भने, मेरो अनुरोध के छ भने जसले जे जाने त्यही गर्छ। अपराधीलाई सरकारमा ल्याएर अपराध बाहेक केही हुँदैन।
तर अब भोलिका दिनमा राष्ट्र पुनर्स्थापनै भयो भने अहिलेका युवा युवतीहरू भोलिका दिनमा राष्ट्रपति प्रधानमन्त्री बन्छु भनेर आश बोकेर बसेकाहरूको त
भयो के ल, ठिक छ, ल भयो ल। विद्यादेवी राष्ट्रपति हुनुभयो, रामचन्द्र पौडेल हुनुभयो, अनि रामवरण यादव हुनुभयो। यहाँ चाहिँ गणतन्त्र ल्याउनु भयो, राजा भएका देशमा रोजगार गर्न जानुभयो नि त।
नेपालमा त्यहाँ युवा गएका छ नि, गणतन्त्र नेपालको राजा भएका देशमा रोजगार गर्छ। अनि ती रोजगार पाए त राष्ट्रपति भएर विद्यादेवी राष्ट्रपति हुनु, आफ्नो परिवारलाई कमाउनु भयो। तपाईँलाई के भयो? उहाँलाई के भयो? उहाँलाई के भयो? के भयो? रामचन्द्र हुनुभयो, के भयो तपाईँलाई? तपाईँको घर बन्यो, तपाईँका चाहिँ दाजुभाइ नाता गोता छोराबुहारीले जागिर खान पाए भयो कि त? मलाई देखाइदिनु न त राष्ट्रपति गर्नु। अफगानिस्तानमा पनि त राष्ट्रपति छ होला होइन, राजा हटाएपछि के हो? सिक्किममा पनि थियो नि त राजा हटाएपछि भयो कि?
तर राजा आउँदा बित्तिकै फेरि जादुको छडी होइन ठ्याक्कै हुँदैन भन्छ नि त।
छुमन्तर हुँदैन। साधन ठिक हुने बित्तिकै यो क्यामेरा छ नि, यो बिग्रिया क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। लु ठिक छ ल, 72 सालको संविधानले भने बमोजिम गरिदिएको भए हुने बिरुवाका चिल्ला पात भन्छ नि, कहिले सकारात्मकता देखिनु पऱ्यो नि केही देखियो। हिजो राजाका पालामा 47 सालको संविधान हुँदा खुमबहादुर खड्का, गोविन्दराज जोशी, विजय गच्छेदार लगायतलाई भ्रष्टाचार मुद्दा हालेर मुद्दा चलेको थियो, आइजिपीलाई चलेको थियो, 60-80 जना राजस्वका कर्मचारीलाई मुद्दा चलो, 63 यता भ्रष्टाचार छैन। ललिता निवासमा सही कसले सही गरेर जग्गा गयो? माधव नेपाल र बाबुरामले। मुद्दा कसलाई लाग्यो? कर्मचारीलाई। विषय आदि फैसला के गर्यो? नेतालाई मुद्दा लाग्दैन, जम्मै कर्मचारीको जिम्मा। यही हो, यही खोजेको। हिजो त एउटा राजामाथि थियो कानुनमाथि, अहिले कति भयो त? हजार राजा। सडक हेर्नु हो, राजाले बनाएको महेन्द्र राजमार्ग कहिले भत्कियो? यिनीहरूले बनाएको बिपी मार्ग हालत हेर्नुहोस् त के हो। राजाले बनाएका जति त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, अनि यिनीहरूले बनाएको भैरवा र पोखरा हेर्नुहोस् त अनिकालको ढिकी, यिनीहरूले बनाएको मेलम्ची आयोजना हेर्नुहोस् त हालत, अनि यिनीहरूले बनाउँदै गरेको फास्ट्याग खोलाएर देखाउँदा
तर पूर्व प्रधानमन्त्रीहरूले त एकल बहुमत नभएको कारणले र गठबन्धनै कारणले गर्दा पनि हामीले गर्न नसकेको हो, हामीलाई 5 वर्ष दिनुहोस् भनिरहेका छन्।
होइन, बेकार, यो बेकार कुरा। हिजो 47 सालको संविधानमा यसले के भने, राजाले विकास गर्न दिएन, राजा हटाइदिनु। त्यसपछि के भने, संविधान सभा भएन, अब संविधान सभाले देश बनाउनु पर्यो भने ल ठिक छ संविधान सभा, अब सङ्घीयता चाहियो भने ल सङ्घीयता, धर्मनिरपेक्ष चाहियो भने किन विकास नभएको? धर्मनिरपेक्ष भयो, जम्मै त दिए त किन भयो? भयो। अब के चाहियो? सिक्किम कि अफगानिस्तान? अब बाँकी के छ भन्न? त्यसैले यी झुटका पुलिन्दा हुन्। यी कहिले झगडा गरे जस्तो गर्छन्, कहिले मिले जस्तो गर्छन्। नाटक हेर्नुहोस् त, संसदमा जानुहोस्, अपराध नभएका 80% मान्छे अपराधी छन्। त्यस्तो सहकारीको पैसा ठगी, सहकारी 23 सालदेखि नेपालमा सहकारी भयो। 74सम्म 72 सालको संविधान आउनुभन्दा अगाडि एउटा सहकारीमा नठगिने मान्छे, जब 72 सालको संविधान र 74को चाहिँ सहकारी ऐन आयो, जम्मै ठगिने किन? कानुन बनाएर ठगिए, संविधान बनाएर ठगियो। रवि लामिछाने आफू मन्त्री हुँदा आफूलाई चोखो बनाएर मुद्दा दर्ता गरे, आफू मन्त्री छुट्टिने बित्तिकै जम्मै ठाउँमा उनलाई नै। अनि कस्तो रहेछ रवि लामिछानेको मित्रता भनेको जीवी राई, जीवी राई खोइ पक्रेर ल्याएको, कसले ल्यायो? जम्मै यिनीहरूले नै पैसा खाएको। यस्तो व्यवस्था काम लाग्दैन। तपाईँ हाम्रो अरू त पाउनु, छोरा नातिले नेपाल भन्न पाउँदैन। त्यसैले जुन रूपमा जनता उठेका छन् र फेरि युवा उठो, त्यसैले यिनीहरू डराए अनि वितण्डा गरे, तर यसले रोकिँदैन। यस्ता षड्यन्त्र चल्दै जान्छन्, जनताले बुझ्दै जान्छन्। यो शुद्ध प्रचण्ड र केपी शर्माको डिजाइनमा भएको काम हो। पुलिस पनि संलग्न छ यसमा। अहिले उनीहरूले ल्याप्सेस भयो, हाम्रो कमजोरी भयो, अनि यस्ता कमजोर हुने व्यवस्था किन राख्ने? कार्यक्रम गर्छु भन्दा अनि त्यहाँ माथिबाट चाहिँ छतबाट बम चाहिँ टियर ग्यास हान्ने, हिँड्दा हिँड्दैको मान्छेलाई घाँटीमा गोली हान्ने, माथि चाहिँ रिपोर्टिङ गरिरहेका पत्रकारलाई ऊ चाहिँ तपाईँको आगो लगाएर मार्ने अनि गोली हान्ने, कसले गर्यो? राजा ज्ञानेन्द्रले गरे कि दुर्गा प्रसाईले गरे कि धवलले गरे? 12 भाइ एकदम चाहिँ ठन्डा भएर बसेका छन्। अब बाह्र भाइको चलेको छ फेरि अहिले स्यालो यहाँ। त्यसैले यो प्रणालीले यो देशको हित गर्दैन, देखिएको प्रमाण है। फेरि हुने अघि मैले भने हुने बिरुवाको चिल्लापात, चिल्ला त छैनन्। जुन मकै फल्दैन फुस्रा पात छ भने उखेलेर के गर्नु पर्यो भने त्यसलाई फ्याँकिदिनु पर्यो, अर्को राम्रो बिउ ल्याएर रोप्नु पर्यो, अनि हरियो भएर आउँछ।
तर कता कता अब राजा पुनर्स्थापना गर्नका लागि, राजसंस्था पुनर्स्थापना गर्नकै लागि भनेर जसरी सडकमा आन्दोलन भइरहेको छ नि अहिले, अब कता कता राजा अझै पनि नतातिएका हुन् कि भन्ने पनि छ फेरि।
राजाले तात्तिने होइन नि, जनता पो तात्तिने त। राजा तात्तिने नै होइन, जनताले गर्ने हो।
अनि एउटा
बेलायतमा टाउको काटेर हटाएका राजा फेरि ल्याइन्छ बेलायती मूर्ख थिए। अघि मैले भने नि जम्मै भनेका कुरा अहिले पनि म यो व्यवस्थाको समर्थक हुन सक्छु। तीन चारवटा काम गरिदिनुपर्छ। 46 साल यताका जम्मै राजनीतिको सम्पत्ति छानबिन गरौँ। ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई अन्तिम निर्णय गर्दा उनी हुन् मुद्दा हालौँ। गिरिबन्धु सिद्ध्याउने 450 बुझा केपीलाई मुद्दा हालौँ। अनि बाबुराम जनसरकार प्रमुख प्रचण्डलाई के भन्यो? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यतिमा मुद्दा चलाइदियो। म यो व्यवस्थाका समर्थक हुन सक्छु। लुट हो, लोकतन्त्र प्रजातन्त्र नाममा लुटतन्त्र चलाउने 1 करोड मान्छे विदेशी हो। सडक हेर्नुहोस् त खाली छ, सडकका सटर खाली छन्। अब काठमाडौँको नेवार सङ्कटमा पर्दैछ। अब घर भाडा लाग्दैन, सटर भाडा लाग्दैन, के खान्छौ? आऊ आन्दोलन
त्यो त हेर्नु, अब कतिले त नेता लखट्नुपर्छ भन्छन्, लतार्नुपर्छ भन्छन्, यस्ता यस्ता शब्दहरू प्रयोग गरिरहेछन्।
आउँछ त के गर्ने त, मार्छु त भनेर हिँड्छ नि, यिनीहरू त मारेर आएका। हाइज्याक गरेर बिर्सेलान् भनेर सुन्दरीजलमा प्लेन राखेको छ। मैले तथ्यगत बोल्दैछु फेरि। त्यो हाइज्याक गरेको प्लेन नेपाली काङ्ग्रेसका मान्छेले बिर्सेलान् हामी हाइज्याक गरौँ भन्न सङ्ग्रहालयमा राखेको छ, भन्न पाएँ मैले। रेकर्डबाट देखिन्छ प्रचण्डले आफै भन्नु 5000 मैले मान्छे मारेँ, अनि 5000 दुईजना चाहिँ जसले मान्छे मारेको छ त्यसले जान्दछ कसले जान्दछ? तपाईँले घरमा खसी ल्याउनु भयो भने काट्न कहाँ लानुपर्छ? पुतर्कामा उसैले मात्रै काट्छ, अनि मान्छे मार्न कसले जाने छ? त्यति मात्रै मेरो प्रश्न।
त्यही त अब विदण्ड यिनीहरूले नै मचाएका हुन्
आफैले यिनीहरू यही सत्ताधारीले मात्रै
भनेपछि अब अहिले राजावादी समूहका कमान्डरहरू भागाभागको स्थिति छ, त्यो त किन भयो होला त्यो?
भागा भाग छैन। त्यो त यिनीहरूले सत्ता जो सत्ता छ उनीहरूका हातमा, पैसा छ उनीहरूका हातमा, जे पनि गर्न कहाँ भाग भाग छ, को भागेको छ?
अहिले दुर्गाजीले त म
भागे ठिकै छ त। हिजो 12 वर्ष निर्वाचन पछि आएन प्रचण्ड, तालिम प्राप्त उसै तालिमवाला मान्छे हो त होला।
त्यो त
अनि एउटा दुर्गालाई समाउन नसक्नेले सत्ता जोगाउँछ?
सुट एक्साइटरको अर्डरै आएको छ मलाई भनेर बोल्नुभयो भने उहाँ।
हेर्नुहोस् है, भयो त, समाउने काम त उनीहरूको हो नि त। फेरि दुनियाँले चिन्ने मान्छे दुर्गा प्रसाई, त्यो दुर्गा प्रसाईलाई समाउन नसक्ने यिनीहरूले हेर्नुहोस् त। अनि नवराजलाई किन के पनि छैन, अनि जम्मै दोष लगाएर राजालाई निर्मल निवासमा आनन्दसँग सरकारी सेक्युरिटीमा भइरहेका मान्छे बालेन त्यस्तो छ। त्यसैले यो प्रणाली काम नलाग्ने प्रमाणित हो, बाँकी कुरो जनताले जान्ने।
अन्तिममा अबको आन्दोलन कसरी अगाडि बढ्न सक्छ?
अब पुरै शान्तिपूर्ण हुनुपर्छ आन्दोलन। अशान्ति भए यदि जम्मै भिजिलान्तेले गर्ने हुन्, सत्तावालाले। जनता जागिसकेका छन्, अब यो व्यवस्था जाने असम्भावित छ।
एक शब्दमा दुर्गा प्रसाईले के भन्न चाहनुहुन्छ?
आँटिलो मान्छे रहेछ, आँट गरौँ, अरू हिम्मतवाला रहेछ।
हिम्मत रहेछ भनेर।
अनि अस्ति राजेन्द्र लिङ्गदेनले संसदमा जुन छाती पिटे तिनलाई पनि धन्यवाद दिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुराकानी गर्न पाइयो, धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।